मान्य छैन। यति कुराहरू राख्दै तुरन्त हाम्रो जो पक्राउ परेका हाम्रो कार्यकर्तालाई, हाम्रो साथीहरूलाई रिहाई गर्न फेरि पनि म प्रशासनलाई अनुरोध गर्दै, छिट्टो यो समस्याले हल गर्न अनुरोध गर्दै मेरो आफ्नो कुराहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय पहिचान, जय धरान।
अब फेरि पनि न्याय मरेको देशमा छौँ हामी, न्याय मरेको धरानमा छौँ हामी। विभिन्न पार्टीहरूले आफ्नो पेवा बनाएको छ कानुन, सबै कुरालाई पेवा बनाएर राखेको छ। त्यसको विरुद्धमा हामी यहाँ उभिरहेका छौँ। र यति भन्दै अब अर्को भनाइ राखिदिनु हुन आदरणीय दाई प्रसाद राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु, स्वतन्त्र युवा समूहबाट।
धन्यवाद हाम्रो मिलन भाइलाई। जो पनि हाम्रो भएका व्यक्तित्वहरू त हाम्रो पूर्व वक्ता साथीले भनिसक्नुभयो र हाम्रो एउटै आवाज छ, यहाँ जतिजना बोले पनि एउटै आवाज हो। जो पनि नारीहरू निर्दोष नारीहरू जानेर आज हिरासतमा राखिएको छ, उहाँहरूलाई बिना शर्त रिहाईको हाम्रो माग हो, यो शान्तिपूर्ण माग हो। र म आज कोही सङ्घ संस्था, कोही व्यक्ति, कोही समूहलाई पनि म आह्वान गर्न चाहन्छु। हाम्रो धरानमा लाहुरेको सहर भन्छ, धेरै भूपू सैनिकहरू पनि होला, तर उहाँहरू यत्रो हाम्रो धरानमा लागेको आरोप प्रत्यारोपप्रति आवाज उठाउनु भने पनि म अनुरोध गर्न चाहन्छु। महिला सञ्जाल पनि होला हाम्रो धरानमा, उहाँ चेलीबेटीलाई पनि म हाम्रो धरानलाई लागेको आरोप विकृति विसङ्गतिको विरुद्धमा पनि बोल्नलाई म अनुरोध गर्न चाहन्छु। साथै हाम्रो धरानमा टोल वडामा आमा समूहहरू पनि हुन्छ होला, त्यस्तो यौन धन्दाको आरोप लागेको उहाँहरूलाई पनि सायद नराम्रै लागेको होला, उहाँहरू पनि सत्यताको लागि बोलिदिनुपर्छ भन्ने मलाई पनि लाग्दछ। र अब कुरा आयो, जति बोले पनि त्यही हो, हाम्रो एउटै माग छ संसारभरि हाम्रो धरानलाई लागेको आरोप दुईटै पक्षलाई चाँडोभन्दा चाँडो उपस्थिति गराएर को सही र को गलत, कसले क्षमा माग्नुपर्ने, कसले सजाय पाउनुपर्ने भन्ने कुरा चाँडोभन्दा चाँडो हाम्रो जिल्ला प्रशासन कार्यालय र हाम्रो अहिलेको सरकारलाई म यो हाम्रो धरानको मुटु पब्लिक प्राङ्गणबाट म हार्दिक अनुरोध चाहन्छु। Thank you, धन्यवाद।
त्यस्तै गरी यो हाम्रो शान्तिपूर्ण आन्दोलन तथा गिरफ्तारी कार्यक्रममा अर्को वक्ता हुनुहुन्छ शिवाङ राई। उहाँ जनमुक्ति सुनसरी सचिव, जनमुक्ति पार्टीको सुनसरी सचिव हुनुहुन्छ। उहाँलाई केही भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हेलो, धन्यवाद छ हाम्रो कार्यक्रम सञ्चालक भाइलाई। र यो छैटौँ दिनमा हामी यो भानुचोकको प्राङ्गणमा चाहिँ यस्तो आवाज लिएर, यो आवाज छैटौँ दिनको आवाज चाहिँ अहिलेसम्म हामीले जोड्ने हो भने यो आवाज चाहिँ संसद काठमाडौँमा बसेका ती संसदका सांसदहरूको कानको जाली फुट्नुपर्ने हो। तर आज यहाँ ती आवाजलाई यहाँका नजिकै बसेका हामीलाई शान्ति सुरक्षा दिन्छु भन्ने व्यक्तित्वहरूले अनसुनाइ गरेर, अनदेखाइ गरेर एक पक्षलाई धरपकड गर्ने काम भइरहेको हामीले प्रष्ट देखेका छौँ। हामी चाहिँ यो देशमा विधिको शासन हामी मान्न तयार छौँ। त्यसैले भर्खरै मात्रै हाम्रो समीर तामाङज्यूले उहाँले आफ्नो समर्पण, आफ्नो गिरफ्तारी दिइसक्नु भएको छ। हो, त्यसरी नै समीर तामाङ जस्ता व्यक्तित्वहरू यो समाजमा बसिरहेका या सम्पूर्ण स्वतन्त्र नागरिकहरूले गिरफ्तार दिए जस्तै आज यो चाहिँ शान्ति सुरक्षामा बसेका प्रहरीहरूले निष्पक्ष रूपमा यो मुद्दालाई हेर्छ भने सञ्जिता धमलाज्यूलाई पनि हो त्यसरी नै तत्कालीन पक्रिनुपर्छ म भन्न चाहन्छु। हो, हामीले यो छैटौँ दिन भइसक्यो। यो छैटौँ दिनमा हामीले बारम्बार आवाज उठाइरहेका छौँ, बारम्बार मिडिया मार्फतबाट हामीले यो कुरा राखिरहेका छौँ। त्यसैले मैले हिजो पनि भनेको थिएँ, यो प्रशासन कतैबाट परिचालित त होइन, कतैबाट सञ्चालित त होइन भनेर हामीलाई शङ्का उब्जन भइसकेको छ। यो शङ्का उब्जन नहुन दिनको लागि तपाईँहरूले खुल्ला रूपमा यो अहिले भएको घटनालाई निस्वार्थ तपाईँहरूले छानबिन गर्नुपर्छ म भन्दछु। म अहिले तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, यही नेपालको यही चाहिँ चाहिँ नेपालको केही नजिकको राष्ट्र बङ्गलादेशमा अहिले ठुलो क्रान्ति भइरहेछ, ठुलो द्वन्द्व भइरहेछ। त्यहाँ किन भइरहेछ भनेर तपाईँहरूलाई म स्पष्ट गर्न चाहन्छु। त्यहाँ पनि हो यसरी नै केही राजनीतिक दलका व्यक्तिहरू जो चाहिँ भ्रष्टाचार गर्नु नपाएर, जो चाहिँ देश बेच्नु नपाएर, जो चाहिँ मान्छे बेच्नु नपाएर त्यहाँका राजनीतिक दलले ठुलो टुटी गरिरहेको बेलामा त्यहाँको जनताले उठेर संसदभित्र मात्रै होइन, जुन चाहिँ राष्ट्रपतिलाई हजारौंको माझमा बन्दुक सहितको हतियार सहितको सुरक्षा दिइराख्दाखेरि त्यहाँको जनता उठेर ती राष्ट्रपतिको चाहिँ छातीमा समातेर सडकमा पिटी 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 खेलाइरहेको इतिहास हामीले छर्लङ्ग देखेका छौँ। हो, त्यसैले नै यो देशमा पनि ती व्यक्तिहरू, ती राजनीतिक दलहरूले त्यस्ता गल्तीहरू गर्दै आइरहेको हामीले प्रष्ट देखेका छौँ। जस्तै चाहिँ राज्य सत्तामा काले काले मिली खाऊ बाले जस्तै यो धरानमा पनि जसले भ्रष्टाचार गर्न पाएन, जसले खोलाको गिटी बल्ल बेच्नु पाएन, जसले चाहिँ आफ्ना मान्छे भर्ती केन्द्र गर्न पाएन, त्यस्ता व्यक्तिले यस्ता घिनलाग्दा खेलहरू सङ्गीता धमला जस्ता व्यक्तिलाई पात्र बनाएर एउटा रणभूमि यो धरानलाई बचाउने र जातीय द्वन्द्वमा लगेर मेयर हर्क साम्पाङ जस्ता व्यक्तित्वलाई तहस नहस गर्ने योजना हामीले प्रष्ट देखिसकेका छौँ। हो, मैले हिजो नै भनिसके, प्रहरी मित्रहरूलाई आज पनि त्यही कुरामा दोहोऱ्याउन चाहन्छु, प्रहरी मित्रहरूलाई त्यही कुरा दोहोऱ्याउन चाहन्छु। तपाईँहरू जुन दिन प्रहरीमा भर्ती हुनुभयो, जुन दिन तपाईँहरूले प्रहरीको कसम खानुभयो, त्यो कसम सम्झिनुहोस्। त्यो कसम तपाईँहरूले यो यहाँको नेपाली जनतालाई निष्पक्ष निस्वार्थ रूपमा हामी शान्ति सुरक्षा र हामी कारवाही गर्छौँ भनेर कसम खाइराख्नु भएको थियो भएर यहाँसम्म आउनु भएको हो। त्यो कसमहरूलाई तपाईँहरूले भुल्दै हुनुहुन्छ, के को हातमा के को दम्बमा तपाईँहरूले भुल्दै हुनुहुन्छ, त्यो तपाईँहरूले राम्रोसँगले बुझिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। किनभने मैले फेरि पनि जोड्न चाहन्छु, जुन दिन चाहिँ प्रहरी मित्रहरूलाई डिएसपी साहबलाई माथिको आदेश भन्छ, एसपी साहबलाई माथिको आदेश जुन दिन भन्छ नि, त्यो दिन चाहिँ तपाईँको छोरी चेली या तपाईँको परिवारलाई यो राज्यले दमन गर्नु आँटेको छ भनेर बुझिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यो खेल यहाँ धरानबाट सुरुवात गरिरहेको छ। केही तत्त्वहरूले धरानबाट खेल सुरु गरिरहेको छ। यो खेल हामीले प्रष्ट रूपमा बुझेका छौँ। यो खेल कसले खेल्दैछ, कहाँबाट खेल्दैछ र कसरी खेल्दैछ भनेर हामीले प्रष्ट रूपमा बुझेका छौँ। यहाँका तमाम जनताले बुझिसकेको छ। त्यो दिन नआओस् जुन श्रीलङ्कामा तपाईँहरू जस्तो नेताहरू, तपाईँ जस्तो राजनीतिक दलहरूलाई खेदाई रोडमा, पिच रोडमा खेदाई खेदाई चाहिँ धपडेको त्यो दिन आउनु नपरोस्। त्यो दिन आएको दिन तपाईँहरूको यतिसम्म चाहिँ तपाईँहरूलाई समात्ने ठाउँ न टेक्ने ठाउँ न बचाउने ठाउँ रहनेछ भन्दै म तपाईँहरूको ठुलो यो चाहिँ सङ्गीता धमलालाई जुन एउटा चाहिँ यो अहिलेको यो धरानको बुद्धिजीवीहरूको टिप्पणी, यो राजनीतिक दलहरूको, यो सङ्घ संस्थाहरूको टिप्पणी मैले फेसबुक मार्फतबाट र आफ्नो अभिव्यक्ति मार्फतबाट मैले सुनिरहेको छु। हो, त्यस्ता अभिव्यक्ति, त्यस्ता टिप्पणी गर्नुभन्दा अगाडि तपाईँहरू पनि यो धरानमा धरान शान्ति कायम गर्नका लागि, सद्भाव कायम गर्नका लागि यहाँका संस्था, यहाँका पार्टीहरूको पनि त्यति नै जिम्मेवारी भएकोले गर्दाखेरि तपाईँहरू यो विषयलाई टिप्पणी गर्नुभन्दा पनि तपाईँहरू यो विषयलाई चाहिँ सहज रूपमा, यो विषयलाई चाहिँ शान्ति रूपमा, यो विषयलाई चाहिँ समाधान गर्नका लागि तपाईँहरू अघि बढ्न म अनुरोध गर्दछु। किनभने आज सङ्गीता धमलालाई चाहिँ एक किसिमका चाहिँ सङ्गीता धमलाले एउटा गल्ती गरिराख्दाखेरि यहाँका केही ठुला दलहरू, यहाँका केही सत्ता चलाउँछु भन्ने व्यक्ति बुद्धिजीवीहरूले चाहिँ खुलेआममा सङ्गीता धमलाको पक्षमा एउटा चाहिँ चारपाटे फुलस्केपको कागजमा चाहिँ एउटा उहाँहरूलाई चाहिँ विज्ञप्तिको रूपमा खुलेआम आज एउटा अपराधीलाई संरक्षण गर्ने काम हामीले देखिरहेका छौँ। त्यसैले यस्ता कार्यहरू तत्कालीन बन्द नगरे तपाईँ हाम्रो चाहिँ चाँडै नै भेट हुनेछ, तपाईँ र हाम्रो चाँडै नै चाहिँ एक अर्कामा टकराव हुनेछ। यो टकराव हुनुभन्दा अगाडि तपाईँहरूको गल्ती सच्याउनु, यो टकराव हुनुभन्दा अगाडि तपाईँहरू सचेत हुनु म यहीँबाट आह्वान गर्न चाहन्छु उहाँहरूलाई। र विशेष गरेर आज यो धरानमा, यो धरानको भानुचोकमा उभिएको आवाज चाहिँ राज्य पक्षले र यहाँ भएका स्थानीय सरकारहरू लगायतका जिम्मेवारी व्यक्तित्वहरूले यो आवाजलाई छैटौँ दिनको आवाजलाई चाहिँ सम्बोधन गर्नुपर्छ र सम्बोधन हुनुपर्छ भन्दै हामी यहाँ 6 दिन भइसक्यो यो प्राङ्गणमा चाहिँ हामी उभिरहेका छौँ। र यसै गरेर हाम्रा यो सातजना चेलीबेटीहरूलाई जुन किसिमले धरपकड गरियो र हिजो बेलुका एकजना हाम्रा योद्धाहरूलाई र अघि बिहान मात्रै एकजना गरेर समीरजी लगायत गरेर हामीलाई 10जना धरपकड गरेको छ। यसको विषयमा तत्कालीन छानबिन समिति, राज्यले बनाएको छानबिन समितिले यो विषयमा तत्कालीन छानबिन गरेर निष्पक्ष छानबिन गरेर हामीलाई सार्वजनिक गरियोस्। हामीलाई सार्वजनिक नगरिन्जेलसम्म हाम्रो चाहिँ अन्यायमा परेको दिदीबहिनी दाजुभाइहरूलाई तोखाले यातना दिन्जेलसम्म फेरिसम्म यो भानुचोक मात्रै होइन, धरानको कुना कुनामा हामी हाम्रो आवाज चाहिँ बुलन्द बनाएर अघि बढ्नेछौँ। र यसै गरेर आजको यस बेलामा यो अन्यायको विरुद्धमा यो धरानबाट तमाम चाहिँ दिदीबहिनी दाजुभाइहरू यो अन्यायको आवाज बुलन्द गरिदिन यहाँ आउनु भएकोले गर्दाखेरि हामी यही भानुचोकबाट फेरि पनि म आह्वान गर्न चाहन्छु, जबसम्म हामीले न्याय पाउँदैनौँ, हाम्रो चाहिँ योद्धाहरूले न्याय पाउँदैन, तबसम्म एकैजना किन नहोस्, दुवैजना किन नहोस्, हजारौँ किन नहोस्, हाम्रो आवाज निरन्तर गुन्जिरहन्छ र हाम्रो क्रान्ति अगाडि बढिरहन्छ भन्दै आजको यस कोणसभाका सम्पूर्ण दिदीबहिनीहरूलाई म एउटा नारा लाएर यहाँबाट बिदा हुन चाहन्छु। मेरो नारामा साथ दिनको लागि हार्दिक अनुरोध गर्दछु।